My back channel guys, स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। हामी चाहिँ आज के अरे नयाँ वर्षको सबैलाई शुभकामना देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। अनि हामी चाहिँ प्युठानमा रहेको, प्युठान माछोटमा रहेको झुलेनी, लगभग हाम्रो गाउँदेखि 2 किलोमिटर छ, स्कुलदेखि 1 किलोमिटर माथि हिँड्दै गए हम। माथिको डाँडो हो। अनि दाईहरू हुनुहुन्छ उता दाई, अनि उता छोरो। सो हिँड्दैछौँ, हेरिदिनु होला भ्लग कस्तो हुन्छ त आजको भ्लगै, माया गरिदिनु होला। बाहिर यस्तो अप्ठ्यारो बाटो हिँड्नु परेको छ। दाईहरू के अरे अगाडि हुनुहुन्छ, लास्ट हो पछाडिको भ्यू। यहाँ डाँडो चाहिँ ऊ पारी त्योसम्म बाटो चाहिँ त्यही नै हो हाम्रो गाउँ। अनि दाईहरू माथि जानुमा म त हिँड्नै सकिनँ, यस्तो भिड छ यी। हामी चाहिँ झुलेनी आइपुग्यौँ लगभग। अनि त्यही नै लास्ट हो यार। सो है हामी लगभग आइसक्यौँ गाइस। अब म चाहिँ मन्दिरमा पस्दिनँ किनभने तपाईँहरूलाई कारण थाहा होला, त्यो भएर म चाहिँ मन्दिरको धेरै नजिक नजाने। अनि मान्छे चाहिँ उपर नै भिड छ, पसिना उपर चाहिँ आइसक्यो। सो है त्यही नै आज रमाइलो गर्नुपर्छ नयाँ वर्षको दिन। अनि खुसी साल लाग्यो, सायद सबलाई मलाई लाग्छ कि सबको सपनाहरू पुरा भइरह, तर हार नमान्नु होला भन्न चाहन्छु। म त्यो परीक्षाको कुरा गर्दै थिएँ, परीक्षामा म पास भएँ, त्यही नै हो, अरू केही छैन। अनि केटाहरू आउँछ कि अब केटाहरूलाई भेट्नुपर्ने हुन्छ साथीहरूलाई, त्यही नै हो गाइस। रमाइलो भइरह। ब्याकग्राउन्ड म्युजिक बज्यो भने अलि ल्याङ लाग्छ, म भिडियो बन्द गरेँ एकछिनलाई। है हामी चाहिँ आइसक्यो, देख्न सक्नुहुन्छ एरिया उपर नै रमाइलो है, उपर नै के अरे चाहिँ। अनि म चाहिँ मन्दिरको नजिक नजानु तपाईँहरूलाई कारणै थाहा होला, कारणहरू मैले पब्लिक गरेको छैन किनभने त्यो पब्लिक चाहिँ बिस्तारै गर्छु म। अनि यो झुलेनी एरियाको डाँडाहरू हो। सो धेरैजना आउनु भएको छ, रमाइलो भइरहेको, उपर नै हावा लाग्छ, बुझेको छैन होला म बोलेको। अगाडि हिँड्ने। ल गाइस हामी चाहिँ आइसक्यौँ, नेक्स्ट डाँडामा जानुपर्ने हुन्छ। भिडियो हेरिदिनु होला। म मन्दिर नजिक जान्न किनभने त्यो पब्लिक गर्ने कुरा होइन, मेरो पर्सनल कुरा, त्योहरू पब्लिक गर्दिनँ।
खिचिरहने कि रोकेर रोकिदिउँ?
आउनु आउनु
म धुलै छु यार।
मेरो स्वेटर है सानै।
खिचिराख्ने बोल्दै जान्छु फेरि।
ल जाके नि म खिची तर
अल्छी त घाम
त्यो कटार मिल्छ जा।
सो हामी चाहिँ जाँदैछौँ नेक्स्ट पहिला हान्न च्वाच्चा केटीहरू पटाउनु।
त्यसो भए।
सो म चाहिँ डाँडामा हिँड्दै गाइस, उपर नै धौ भएको छ तपाईँहरू थाहा होला। अनि हावाले मेरो चाहिँ साउन्ड सुन्ने छैन, त्यसमा सरी, मसँग पर्सनल उहरू पनि छैन, त्यो भएर चाहिँ अब थाहा होला तपाईँहरूलाई। सो उपर नै हावा लाग्छ, साउन्ड छैन। टपमा पनि आइसक्यौँ। अनि धौ भयो उपर नै, अनि तल हावा लाग्थ्यो, मैले त्यही भएर भिडियो बनाइनँ। माथि चाहिँ हावा लाएर त्यस्तो राम्रोसँग। अनि दाइहरूले उता फोटो खिच्न लानुपर्छ। सो आजको भ्लग पनि माया गरिदिनु होला। र अब चाहिँ मैले फेसबुक पेजमा हाल्दिनँ किनभने फेसबुकमा मात्र मेरो लास्टै ऊ भएर भने युट्युबमा पनि जानु पऱ्यो। अनि म मन्दिरमा नजानु मेरो पर्सनल कुरा त्यो चाहिँ मैले पब्लिक गर्न चाहन्न, किनभने आफै बुझ्दा हुन्छ मन्दिरमा मान्छे किन जान्न भनेपछि त्यही नै हो।
घुर। हुस लखै।
रमाइलो त मान्छे हेर्न आयो त हो, अनि के रमाइलो छ र?
मेरोमा।
बस मान्छे हेर्न आयो हो। त्यही नै त। के छ सागर? ल सन्चै सर?
एकदम।
सन्चै हो? ल ल भरे हेरेस्। सो केटाहरू आएर चाहिँ तलबाट भेटघाट भएर चिने मान्छे हो नि त, त्यो भएर यसो बोल्थ्यौँ भनेर बोले कि। अनि केटाहरूसँग नबोलेर म केटीहरूसित बोल्छु त बोल्दैन। ठाउँ ठाउँमा केटाहरू राख्नुपर्छ नि त, केटीहरूले धोका दिन्छ, केटाहरूले साथ सपोर्ट दिन्छ पिट्न लागेपछि होइन मान्छे। त्यही नै हो गाइज, अनि बवाल रमाइलो। सो है हामीले चाहिँ दाइहरूलाई बोलाएको छौँ, आउनुहुन्छ कि नै त्यो थाहा छैन। अनि धेरै रमाइलो चाहिँ भएन चाहिँ योचोटि फाइनली। अनि के के भन्दै थियो कि त्यो मलाई फेसबुकमा कमेन्ट आएको थियो कि यस्तो यस्तो अनि यो यो गर्नु पऱ्यो भन्दै थियो केटाहरूले। अनि मैले चाहिँ मलाई बाल छैन कि त्यो जस्तो भयो मैले हालिदिने हो। अनि रफ रफ म्याच मेकरमा भन्छ कि ए भाइ तिमी रफ नबोल, यत्रा रफ बोले को बोले कि, त्यही नै हो। अनि यो हो नि त हामी फेरि होइन। ए हाम्रो चाहिँ अलिअलि त्यहाँ लफडा पऱ्यो, के के लफडा भन्नाले पनि त्यो धेरै केटाहरू आएर चाहिँ रफ सफ बोल्ने, अनि हामीलाई मन लागेन त्यहाँ बस्नु। अनि यसो उतातिर आइसक्यौँ। अनि अब घर जाँदैछौँ। यहाँतिर हल्ला त्यो नभने त्यहाँ घर जाँदैछौँ है।
ल ल यही बेलामा यो दोकान छ भने धेरै खुल्छ।
हामी चाहिँ झुलेनदेखि धेरै तल आइसक्यौँ। दाइहरूले चाहिँ कापल खान जानुभयो, म चाहिँ बुट्टा चढिनँ, झ्याउ लाग्यो मलाई, खुट्टा दुखे बस्ने धेरै टाढादेखि आइहाल्छ नि। झुलेनी कालो लास्टै छ। दाइहरू आउनु त भएन, अझै माथि बुट्टा चढ्नु भएको थियो। म त सुस्त सुस्त जान्छु भने फोन आएको थियो एकजनाको, त्यही भएर बाटोमा हिँड्दैछु। अनि भ्यू चाहिँ गएको छैन, के हो के हो प्लिज म त अब के भन्छ भ्यू जानु पऱ्यो है गाइज। मैले चाहिँ अब केही तपाईँलाई सरप्राइज पनि दिने प्लानिङमा छु। अब के हुन्छ कि नै मलाई अझ राम्रोसँग पनि थाहा छैन, हेरौँ के हुन्छ।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया पेलने जाना है। बाय। मोहित।